अहिलेको सरकारको एउटा ठुलो पार्टनर भनेको माओवादी हो। माओवादीको दुईटा मात्रै उद्देश्य छ, होइन? 17,000 मान्छे जुन मरे, कति अङ्गभङ्ग भए, त्यो बेलामा किसिमको युद्धको नियम मिचेर अपराधहरू भए, ती सबैबाट कुनै पनि उपायले उन्मुक्ति लिने। र दोस्रो कुरा आफूले प्रोक्सी लगानी जे जति गरिएको छ त्यो सबैलाई व्हाइट कसरी बनाउने, पैसा कसरी बचाउने र नेपालको चाहिँ प्याराडाइम सिफ्टको नाउँमा जुन किसिमको परिवर्तन संविधानहरूमा भए त्यसलाई कुनै हालतमा पनि स्थापित गराउन भनेर जुन अगाडि आएको छ, पश्चिमाहरूले जुन उसलाई अगाडि सारिदिएका छन्, त्यसबापत उसले पाउने रिवार्ड भनेको त्यही हो। एमालेको प्रब्लम के भने जसरी भए पनि उसँग मिलेर बहुमतको सरकार देखाएर सत्तालाई लम्ब्याइरहने हो। कङ्ग्रेसको भनेको चाहिँ के हो भने पुरै शासन गरोस् उसले, बिचमा हटाउने होइन कङ्ग्रेसको पनि।
हो, पक्का कसैलाई हतार लागेको छैन?
हो, हटाउने हतार लागेको छैन, किनभने यो त हुनसम्म गनाओस्, हुनसम्म बदनाम होस्, ताकि केही नगरिकन आउने चुनावमा आफूलाई भोट आउँछ। किन हतार गर्नु छ अहिले? के का लागि? इस्यु पनि छैन ठुलो।
तपाईँले काङ्ग्रेसका सबै नेताहरूलाई चिनेर यही कुरा भन्दै हुनुहुन्छ।
चिनेरै हो, किनभने कङ्ग्रेसको तुलनामा कङ्ग्रेसले जुन डेमोक्रेसी भन्छ त्यसको तुलनामा त लथालिङ्गै डेमोक्रेसी त छ नि कम्युनिस्टहरूको, लेफ्टको भन्दा ऊ के दिन सक्छ र, उसले के डेलिभरी दिन सक्छ? त्यो डेलिभरी त यसले दिइरहेको छ नि बरु तपाईँको, होइन? दिन सकिने त केही पनि छैन, एजेन्डा पनि केही छैन, त्योभन्दा बढी क्रान्तिकारी हुन सकिने ठाउँ पनि छैन।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।